हेलो एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ गाउँघर चुलो। त्यहाँ किन जाँदैछौँ भन्दाखेरि हामी डिनर गर्न जाँदैछौँ सबैजना मिलेर। त्यहाँ आज डिनर गर्ने प्लानिङ छ। आज चाहिँ बुद्ध जयन्ती पनि हो, साथै हाम्रो ग्रिन लुम्बिनी इन्टरप्राइजको 10th anniversary भएको हुनाले आज चाहिँ हामी सेलिब्रेट गर्न चाहिँ गाउँघर चुलो जाँदैछौँ। साथीहरू, गाउँघर चुलो चाहिँ ठ्याक्कै शङ्खनगरबाट तल बनबाटिका लागिसकेपछि चाहिँ अलिकति तलतिर गइसकेपछि गाउँघर चुलो आउँछ। गाउँघर चुलो जाँदाखेरि चाहिँ यो चाहिँ मैले भिडियो क्लिक गरेको। ला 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 ला। यो चाहिँ यस्तो राम्रो मुन देखेको, यहाँ चाहिँ एकदमै राम्रो मुन टलक्क टल्किरहेको थियो। के गर्ने, क्यामेरामा आँखाले खिचे जस्तो क्यामेरामा हुन्न। अनि त्यसपछि बिस्तारै गयो, बिस्तारै जाँदा जाँदा हामी चाहिँ गाउँघर चुलो पुग्न पुग्न आँटेका थियौँ। साथीहरू, त्यो बाटो जाने चाहिँ अलिकति थेचरिने बाटो रहेछ, अलिक नराम्रै बाटो रहेछ। के गर्ने, अब बिस्तारै बन्छ होला। फाइनली हामी चाहिँ पुग्यौँ गाउँघर चुलोको ठ्याक्कै अपोजिट साइडमा चाहिँ यहाँ गुम्बा रहेछ, बुद्ध भगवान्को गुम्बा रहेछ। बुद्ध जयन्तीको दिन पनि थियो, एकदमै उज्यालो र चम्किलो देखिएको थियो। हामी बुद्ध भगवान्लाई दर्शन गऱ्यौँ। साथै मसँग नरेश दाई पनि हुनुहुन्थ्यो। एकदमै झलमल्ल देखेको थियो र रमाइलो लाग्यो यहाँ गएको, एकदमै राम्रो लाग्यो। हामी यो दिन चाहिँ बुद्ध जयन्तीको दिन चाहिँ हामी लुम्बिनी जाने प्लानिङ थियो, तर लुम्बिनी जाने प्लानिङ सक्सेस भएन। त्यो दिन जब ड्युटी पनि थियो। फाइनली त्यसपछि हामी गाउँघर चुलोभित्र लाग्यौँ। हामी चाहिँ एकदमै लेट गइसकेको थियौँ र एकदमै राम्रो छ गाउँघर चुलो, एकदम हरियाली छ। अगाडि नरेश दाइ हिँडिराख्नु भएको छ। हाम्रो टिम चाहिँ अलिकति पर थियौँ, हामी धेरै नै थियौँ, कतिजना भन्दाखेरि यस्तै 20-25 जना चाहिँ थियौँ। हेलो आशिष दाई, उहाँ चाहिँ आशिष दाई हो है। उहाँ चाहिँ निशान भाइ हो, हाम्रो प्यारो भाइ निशान भाइ। उहाँ चाहिँ आकाश भाइ हो। हाई मामा, अमित मामा हुनुहुन्छ, हाई। उहाँ चाहिँ लिल दाई हो हाम्रो। त्यसपछि एकछिनपछि मोमो, चिकन ललिपप, के के सबै नास्ताहरू आयो। हामी सबैजना बसेको थियौँ र हाम्रो ज्ञान सर चाहिँ आउनै बाँकी थियो, सो हामी चाहिँ खायौँ। त्यसपछि आउनुभयो ज्ञान सर, हाम्रो सम्माननीय रेस्पेक्टेड, के के भन्छ मलाई आउँदैन, उहाँ सर आउनुभयो।
नमस्ते।
त्यसपछि कविता म्याम पनि आउनुभयो। येल्लो ड्रेसमा प्रिटी देखिनु भएको थियो। हाई क्युटी पाई, उहाँ चाहिँ क्युटी पाई हो। सबैजना मिलेर गफ गर्न थाल्यौँ, हामी हाँस्न पनि थाल्यौँ। अनि सबभन्दा प्यारो मान्छे आयो। अनि उनीहरूलाई चाहिँ म लिएर गएँ डान्सतर्फ। स्टेजमा नाच्छु भनिरहेको थिएँ, अब स्टेजमा नाच्नै पऱ्यो, केटाकेटी त हो। यिनीहरूको डान्स हेर्नु अब।
अघि नको स्टेप छिटो, अघि नको स्टेप देखाइदिएन बाबु।
गाइस, यहाँ चाहिँ मित मिस्टर लास्टमा चाहिँ हामी खाएर नाचेर चाहिँ हामी केक काट्नतर्फ लाग्यौँ। लास्टमा बिले खानुपर्छ अरे। सो यसरी हामी सेलिब्रेट गऱ्यौँ। एकदमै रमाइलो भयो। हामी चाहिँ।
यता नाटक पार्दै चारजना मिलेर फोटो खिच्यौँ। बाबुसँग पनि खिचेँ मैले फोटो। त्यसपछि केक काटेर, अब केक त खान पर्यो, मिठो केक कसले छोड्छ र? मैले त छोड्दैन है गाइस, केक भन्ने बित्तिकै मलाई त एकदमै के हुन्छ। यता चाहिँ म यत्तिकै नाटक पार्दै फोटो खिचिरहेको थिएँ, यताउता हेरिरहेको थिएँ। त्यसपछि टुसुक्क बसेर म चाहिँ केक खानतर्फ लागेँ। सबैजनाले खाइसक्यो र लास्टमा चाहिँ म यत्तिकै अब के गरौँ के गरौँ भएर अनि थचक्क बसेर एक्लै दुईचोटि थपेको है गाइस मैले चाहिँ केक। यस्तो मिठो लाग्छ नि केक। अनि हामीले ग्रुप फोटो पनि लिग्यौँ, यतिजना थियौँ, हेर्न सक्नुहुन्छ तपाईँले पनि। भ्यू पनि एकदमै राम्रो थियो त्यहाँको। तपाईँहरू पनि गएर भिजिट गर्नुहोस्, जानुहोस् गाउँघर चुलोमा, एकदमै राम्रो सर्भिस पनि छ। यसरी रमाइलो गरेर सेलिब्रेट गरेर हामी घरतर्फ लाग्यो। बाई बाई गाइस। यसरी हामी चाहिँ रातिको 11, 11:30, 12 बज्न लागिसकेको छ। सो हामी त्यति बेला घर फर्क्यौँ र म घर जाँदा चाहिँ यस्तै 12 चाहिँ बजिसकेको थियो होला सायद। राति राति हिँड्ने फेरि नराम्रो सोच्नु होला साथीहरू, यस्तो केही होइन। Bye thank you for watching guys, see you soon, bye bye.